बाबा उठ्ने बेला भएको छैन?
एकछिन।
बाबु सुतिरहनु। उठ्नु है, म बाहिर गएर आउँछु।
बाबु, बाबु उठ, उज्यालो भयो। के भयो, निन्द्रा पुग्यो?
पुग्यो। बाबु निन्द्रा पुग्यो? कस्तो छ?
ल्याउ पानी खाऊ।
जानु फ्रेस भएर आउनु।
ल हिँड, फ्रेस भएर आउँ बाबु।
मुख धोएर आऊ ल। ल नयाँ घडी पनि हेर्नुपर्छ, कुन चाहिँ लुगा लगाउने हो। यही राम्रो छ जस्तो छ। ए बाबु आयो, आऊ यहाँ नयाँ घडी लगाउने, यता बस।
होइन के हो यो, मान्छे उठ्नु पाएको छैन, तँलाई चाहिँ हतार भयो कपडा लाउनलाई?
के भयो त अनि? नयाँ लुगा बिहान बिहानै लगाउनु त हो नि, कति बेला लगाउनु त? कस्तो भएछ ट्राई गर्नु पर्यो। बरु हेर्नु कस्तो देखिन्छ छोरालाई।
ल ल जेसुकै गर,
हेर्नु न यहाँ कति राम्रो देखाएको छ हाम्रो बाबु। के ट्वाल्लो पऱ्यो हेरिराख्नु भयो? आज त शनिबार छुट्टीको दिन, बारीतिर त्यहाँ कति काम छ, जाउँ बरु सँगै हामी तिनजना जाउँ। बाबुलाई पनि त्यहाँ बारी कस्तो छ के छ कस्तो छ देखाउनु हुन्छ, जाउँ।
चिया नास्ता के खुवाउँदिनस्, यत्तिकै बारी लान्छस्?
आधी घन्टाको कुरा त हो नि, अब त्यहाँ गएर कामसाम सकाएर आएर खाउँला नि त फेरि, अनि के भयो त, जाउँ बरु।
ल ल अब जाउँ भने जाउँ न त, अब छोरा पाइहालिस्, बुढाको त के वास्ता गर्थिस् र।
हजुर कस्तो कुरा गर्नुहुन्छ है, मान्छे 7 दिन 7 रात भोकै बस्दा त केही हुँदैन, हजुरलाई आधी घन्टा पनि वेट गर्न सक्नुहुन्न है।
ल म त भोकै बसौँला, अनि बाबुलाई के गर्छ?
त्यो भान्साघरमा छ त केरा छ त, त्यही खाउँला नि, हुँदैन बाबु? भोक लागेको छ?
केराले हुन्छ बाबुलाई?
लु जाउँ, हुन्छ त्यही खाउँ, अनि त्यसरी त्यति काम सकाएर आउँ।
लु हिँड अलि बिस्तारै हो।
आज यो सबै सकाउनु पर्छ बुढो, यति
ल ल गरिहाल्छु नि मैले, पहिला तिमीलाई बिहा नगर्दाखेरि म एक्लै त गर्थेँ नि यो सबै काम।
तिमीलाई बिहा गरेर पो यसो आराम गरौँ भनेको, त्यही पनि तिमीले बसी खानु दिएन।
गर्नु पर्यो नि त सबैजना सहकार्य गरेर। बाबु तिमी यतैतिर खेल्दै गर ल, हामी यति काम सकाउँछौँ अनि त्यसरी घर गएर खाना खाने है।
हस् हस्
है हुन्छ, त्यतै खेल्दै गर। लु
धेरै पर नजाऊ है बाबु,
हस्।
लु न त, आज त म त हेरेर बस्ने हो, तपाईँ सबै काम गर्नु।
बस न त तिमी, हामी पनि बसौँ न एकछिन है। मजाले कति काम गर्छस् कि यो कति काम, यो काम छोडिदियो एकछिन त यसो गफ गरौँ न दुईजना बसेर।
हे बारीमा पनि लाजै मर्नुको
के भयो त, के हुन्छ त, बुढाबुढी भएपछि त बारी न गाडी के को लाज,
अचम्म।
नरिसा न गाडी नरिसाउन फेरि।
लु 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 नजिस्काउनु कस्तो हो। लु काम गरौँ, काम सकाएर जाने अनि
काम गर्नु र
आमा हो,
घरमा है।
ए
मम्मीहरू त पुरै ल्याएर गफ पो गर्नु भइरहेछ त।
अँ
गफ होइन बाबु, यो त माया हो, तिम्रो मम्मीसँग माया गरेको नि।
ए ल ल गर्नु गर्नु।
ल ल यतै खेलिबस न।
ल
हे यो मान्छे त अचम्म, त्यहाँ खुरखुर काम सकाउनु त यहाँ।
कामै गर्नु
अनि के गर्नु त काम नगरेर जहिले जिस्केर बसेर हुन्छ? आज एक दिन छुट्टी छ, त्यही पनि
तैँले चाहिँ आज छुट्टीको दिन त जिस्किनु हो तिमीसँग, अरू दिन चाहिँ कहिले
छुट्टीको दिन त कमसेकम काम गर्नु न है। तपाईँ कस्तो खालको के?
ल म काम गरेँ,
लु यति सकाएर जानुपर्छ छिटो, भोक लाग्यो भनेर बिहान बिहानै भन्नुहुन्थ्यो त अनि। खानुपर्छ अब खाना बनाएर, त्यहाँ कति काम छ, घरमा पनि कति काम छ, भाँडासाँडा माझेको छैन। लु लु बाबु नचलिकन खेल है त्यतै।
सबै मुला पनि माथि आएछ।
लु लु फटाफट काम गर्नु न, ढिलो भइसक्यो।
ए गर्दै त छु हौ, गर्दैछु, कति कराएको के तिमीले त एकछिन बसी खानु दिँदैनौ मलाई। गले हौ म त,
अचम्म, एक दिन काम गर्नु पर्दाखेरि यस्तो हुन्छ है छोरा मान्छेहरूलाई, के गर्नु? सबैले छोरा मान्छेकै
कमाएर पनि ल्याउनु पर्नेछ, घरमा पनि सबै हेर्नु पर्नेछ बुढी, सबै मैले गर्नुपर्नेछ।
यही त सबैजनाले छोरा मान्छेकै जिन्दगी लिएर आउनु पर्ने रहेछ। मलाई चाहिँ कहाँबाट यस्तो परेछ नि
सबै छोरा मान्छे छोरा मान्छे भयो भने त यो संसार कसरी चल्छ त बुढी?
है।
अनि
सबै कस्तो फोहोर भइसक्यो।
भोक भोक पनि लागिसक्यो, खै जाने होइन?
अचम्म, खानै नपाएको जस्तो कुरा नगर्नु न।
मम्मी
आधी घन्टा
भोक लाग्यो।
ल बाबुलाई पनि भोक लागिसक्यो अरे, अब यो छोडिदियो, बरु भरैतिर आएर गर्नुपर्छ होला।
गाह्रो भएको हो त। ल जाउँ न त, यति सकाउँ भनेको थियो, ठिकै छ, अहिले फेरि खाना खाएर आएर गर्नुहुन्छ।
भरै साँझमा गर्नुपर्छ, यस्तो गर्मी पनि छ, म त गली पनि सकेँ।
हुन्छ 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 लु हिँड। खै मैले हँसिया कता राखेँ कि अरे?
यता
लु हिँड,
ल खै ल्याऊ।
लु हिँड, लु जाउँ। अब लड्ला है, बिस्तारै हिँड।
ल एकछिन बाबु, यहाँ हात खुट्टा धोएर जानुपर्छ है। साह्रै थकाइ लाग्यो आज,
कस्तो गर्मी छ है।
बिहान बिहानै पनि यस्तो घाम लाग्छ, राम राम।
त्यही त। ल
योभन्दा त अफिस जानै ठिक रहेछ, सकिँदैन घरको काममा।
अँ मलाई त खुब, मलाई त कति सजिलो हुन्छ भन्ने सम्झिनु भएको थियो नि त होइन? ल म खाना बनाएर आउँछु बाबु, यहीँ बस्दै गर ल।
ल सानो अलि मिठो बनाऊ है, अलि छिटो भोक पनि लागिरहेछ, आज त साह्रै थकाइ लागिरहेछ।
ल एकछिन, ल ल एकछिन रेस्ट गर्दै गर्नु, म खाना बनाएर लिएर आउँछु है।
ल हस्। अनि कस्तो लागिरहेछ बाबुलाई?
राम्रो
राम्रो लाग्यो? मजा लागिरहेछ नि?
छ।
अब भोलिदेखि स्कुल, आज शनिबार छुट्टी, भोलि स्कुल गएर बुझ्ने अनि स्कुल लगाउने ल।
हस्
अनि राम्ररी ज्ञानी भएर ठुलो मान्छे भएर पढ्नुपर्छ है।
पढेर ठुलो मान्छे बन्नुपर्छ। अब हाम्रो छोरा पो त हैन है? बस न बस, मजाले चल्नु परेन। ल म चाहिँ एकछिन आराम गर्छु है। लु आराम गरौँ, लु तिमी पनि सुत है। लु सुत, एकछिन सुतौँ, मम्मीले खाना बनाउनुहुन्छ। यत्तिकै सुत्नु पऱ्यो। आइया।
मलाई पनि ल्याउ न, म पनि खेल्छु।
नाइ।
ल्याउ न, ल्याउ।
नाइ।
छिटो ल्याउ।
नाइ, मेरो बिरालो नाइ।
मेरो ल्याउ।
मेरो बिरालो देऊ।
नाइ।
मेरो बिरालो देऊ।
म दिन्न।
मेरो बिरालो देऊ हौ।
म दिन्न भने।
बाबा बाबा बाबा, मेरो बिरालो लग्यो।
के भयो छोरी?
मेरो बिरालो लग्यो उसले।
आमा, किन तिमी को हो? तिम्रो घर कहाँ हो? मेरो छोरीको बिरालो खोज्छस्?
ऊ पारी,
कहाँको पारी हो?
उहाँ पारी।
कसोमा तेरो घर कहाँ हो? पारी?
अँ उहाँ पारी।
अहिलेसम्म देखेको थिएन त हामीले त्यहाँ यहाँ। तँलाई त मैले यो गाउँमा फर्स्ट देख्दैछु। कसको घरमा बस्छ यहाँ?
म माथि बस्छु, उता पारी, उहाँ पारी।
माथि? त्यसमा म मेरो बुढीले सोध्छु। ओ बुढी यहाँ आऊ त।
जाऊ बिरालो घरमा जाऊ।
ओ बुढी तिमी यहाँ आऊ त।
हजुर।
तिमीले यो बच्चालाई चिन्छ यो एरियामा?
नै म पहिलोचोटि देखेको चिन्दिनँ म।
यहाँ आएर हाम्रो बच्चासँग पुरो झगडा गरिरहेको छ, रुई कराइरहेछ, बिरालो खोजिरहेछ।
कहाँ घर पो तिम्रो? घर कहाँ हो तिम्रो?
पारी
खै यही पारी भन्छ।
नाम के हो तिम्रो?
गजेन्द्र लामा।
गजेन्द्र लामा। हाम्रो गाउँमा त लामै छैन।
म झन् फर्स्ट देख्दैछु।
अब कहाँको बच्चा हो? छिमेकीलाई बोलाएर जिम्मा लगाउनु पर्छ। ए बुढा, तपाईँ गाउँतिर गएर दुई चारजना मान्छे बोलाएर ल्याउनुहोस्, यो बच्चालाई यहीँ राखौँ। गाउँको छिमेकीको पनि पाहुना हुनसक्छ होइन, फेरि त्यत्तिकै पठाएर त फेरि हामीलाई गाह्रो होला होइन। फेरि दुई चारजना भेला पारेरै कुरा गरेरै कसको पाहुना पनि हुनसक्छ, जिम्मा लगाइदिउँ हामी।
हो, फेरि आज आयो, फेरि भोलि आउला, फेरि भोलि पनि त्यसरी रुवाउला। कुरा सही गर्यो। म उता गएर सबैजना बोलाएर ल्याउँछु। यो बच्चालाई यहीँ राख।
हस्, बोलाएर ल्याउनुहोस्। हुन्छ, म यहीँ राख्छु, तपाईँ बोलाएर छिटो लिएर आउनुहोस् है सबलाई।
आज हालेको मैले कता राखेँ यो सामानहरू हिँड्ने बेला भनौँ।
ए नमस्कार दिदी, कति हिँड्नु भएको?
ए नमस्कार, कता लाग्नु? हजुर, म त त्यो खानेपानीको के आएको छ भन्दै थियो, त्यही गाविसमा त्यही बुझ्नको लागि हिँडेको।
कता जानु लाग्नु भएको? ए म पनि तपाईँको घरतिर जाउँ कि भनेर हिँडेको।
ए मेरो घरतिर के कति कामले बाबु?
हजुर यहाँ सुन्नु न, मेरो घरमा एउटा बच्चा अघि भर्खरै फेला परेको छैन, मेरो छोरीसँग आएर झगडा गरिरहेको छ।
हजुर।
कहाँको बच्चा हो, कसको बच्चा हो केही थाहै भएन। तर त्यो बच्चा यो गाउँको त होइन दिदी, अलि फेरि घरको सोद्धा पनि पर पर मात्रै भन्छ। अनि त्यही भएर तपाईँहरूलाई होइन बोलाएर चाहिँ अब हुन्छ नि त, केही सल्लाह सुझाव गरेर अब कहाँ कसलाई जिम्मा लगाउने त्यही भनेर चाहिँ म बुझ्न हिँडेको कि तपाईँको घरतिर।
ए सोच त राम्रै गर्नुभयो बाबु। एकचोटि कृष्ण दाई हुनुहुन्छ भने उहाँलाई बोलाउँदा त धेरै राम्रो हुन्छ होइन?
हजुर, उहाँको पनि जानु लाग्यो। हजुर,
अरू को कोलाई खबर गर्नुभयो त तपाईँले?
पारी दिदीकोमा बोलाउनु भएको छ, अनि एउटा घरमा मान्छे रहन्छ होइन, जान्छु म, सबैले बोलाउँछु, बोलाउनु त।
हजुर। ए हुन्छ, भर्सक सबैलाई खबर गर्नु, को को चिन्नेहरू छन् होइन, उनीहरूले अब आफन्त पाहुना पनि आएको हुनसक्छ, पारी मात्रै भनेर पनि भएन।
हजुर अँ, हजुर अँ, हजुर अँ,
ल अब हामी बाटोमै धेरै कुरा नगरौँ होइन, अरूहरूलाई खबर गर्नुहोस्।
हजुर अँ,
म चाहिँ त्यहाँ कविता बहिनीकोसम्म गएर उनलाई बोलाएर आउँछु।
हजुर छैन छैन, उसलाई उसको पनि गएको छ।
बोलाउनु भयो उनलाई? ए बोलाउनु भएको छैन होइन त?
हजुर अँ, ल हुन्छ दिदी, हुन्छ, हजुर हस् दिदी, हुन्छ, ल हस् दिदी।
ए हुन्छ भाइ, म उहाँलाई बोलाएर आउँछु, तपाईँहरूलाई बोलाएर है राख्दै गर्नु होला नि है। हस् हुन्छ, हस् भाइ।
बाबु, तिमीलाई त म पहिलाचोटि देख्दैछु, तिमी यो गाउँको पनि होइन जस्तो लाग्यो। तिमी कोसँग आएको? तिम्रो घर कहाँ हो? अनि तिम्रो मम्मी बाबा खोइ?
मेरो घर उता पारी हो।
ए दिदी नमस्ते।
नमस्ते। टाढै जान लाग्नु भएको थियो कि कविता बहिनी?
ए यसो गाउँतिर घुमौँ भनेर।
गाउँतिर घुमौँ भन्नाले अब तपाईँको घुम्ने कामै आयो।
घुम्ने काम? कस्तो घुम्ने काम?
त्यहाँ माथि प्रेम भाइकोमा को एउटा बच्चा आएको रहेछ, केटो भनौँ न, केटो आएको छ रहेछ, उनको नानीसँग खेल्दै।
अनि खै कुटाकुट गरे के गरे, अब को बच्चा हो पारी पारी मात्रै भन्छ अरे। अनि त्यही भएर ल न दिदी आउनुहोस् भनेर भन्दै थिएँ। म पनि गाविससम्म जान लागेको थिएँ, त्यही भाइले नै भनेर अनि कृष्ण दाईलाई बोलाएर लिएर आउनुहोस्, अनि म चाहिँ उहाँ तपाईँलाई बोलाएर लिएर आउँछु भनेर खासमा तपाईँकोमा निस्केको। समय मिल्छ भने जाउँ न बहिनी उतैतिर।
ल को बच्चा आएछ त हाम्रो गाउँमा?
खै को बच्चा हो त्यो त मलाई पनि थाहा भएन बहिनी। ल बरु अलमल धेरै नगरौँ, जाउँ न त प्रेम भाइकोमै, उता भेला भइसक्यो।
ल जाउँ न त, जाउँ।
ल जाउँ जाउँ जाउँ।
हुन्छ जाउँ न त।
दाइ नमस्कार, म तपाईँकै घरतिर जाँदै थियो, भाउजूले भन्नुभयो कि दाइ त तरकारी बारीतिर छ अरे भनेर सुनेर आएको यता।
नमस्ते। ए के कामले आयो त?
मेरो घरमा होइन खै एउटा बच्चा आएर बसिरहेछ, अनि मेरो छोरीसँग झगडा गरी बसिरहेको छ कि,
अँ अँ
अनि त्यही भएर त्यो बच्चा कसको हो के हो भनेर तपाईँसँग एउटा कुरा गरौँ कि भनेर बोलाउन आएको।
ए ल ठिकै छ, जाँदै गर, म आइहाल्छु एकैछिन है।
हजुर ल छिटै आउनु, मैले सबैले बोलाएको छ गाउँघरको मान्छेहरूलाई पनि।
ल ल।
ल
को आएछ त हाम्रो गाउँमा? अब आफ्नो काम गर्नुपर्ने, अरूकै काम गर्दा ठिक्क हुने। के के आइलाग्छ आइलाग्छ, आफ्नो काम पनि गरिदिँदैनन् कसैले। यी काम गर्ने मान्छे लगाएको के गरे गरे सबै पानी पनि हालेको छैन, सबै पत्ता चुडा हो है भनेर गएको, आज जस्ताको तस्तै छ। अब जानै पर्यो नि।
ए हो र बाबु, तिम्रो कोही पनि छैन? उठ।
कहाँ लानु लाग्यो? ल
अनि खोइ त मान्छेहरू आएको?
मैले सबै ठाउँमा बोलाएको छ, अहिले एकछिनमा आउँछु भनेको छ, हामी उता गएर बस्दै गरौँ।
हुन्छ जाउँ। यहाँ बस है, बस राम्रोसँग। ए बुढा, यो बाबुको त आमा बाबु पनि छैन रहेछ, अनाथ भन्छ, के गर्ने हो?
ए हो र, तिम्रो आमा बुवा साँच्चै छैन त बाबु? खास तिमी कहाँ बस्छौ? खालि पारी पारी भन्छौ।
पारी हो मेरो घर।
कसकोमा बस्छौ तिमी?
हजुर खै थाहा छैन।
कसकोमा बस्छौ? थाहा छैन। ल ल बाबु, मैले अघि नै सबै गाउँलेहरूलाई बोलाएको छ, अहिले थाहा भइहाल्छ नि सबै कुरा है। ल ल बाबु, तिमी चिन्ता नगर ल।
प्रेम भाइ, ए प्रेम भाइ, प्रेम भाइ, तपाईँले बोलाउनु भएको थियो नि, के काम थियो?
हजुर
बच्चा के भन्नुहुँदै थियो नि?
अँ त्यही बच्चाको बारेमा बुझौँ कि भनेर। ए बुढी, त्यो बच्चा लिएर आउनु बाहिर।
ल
यहाँ हेर नि, यो बच्चा चिन्दै नचिनेर कहाँबाट आएको, कसको छोरा हो?
ए हो र?
सुन्नुहोस् न दिदी। नमस्कार दिदी,
नमस्कार। भाइ के कुरा गर्नुहुँदै थियो तपाईँले?
यहाँ हेर नि, यो बच्चा कसको बच्चा कसको थाहै भएन। हाम्रो घरमा आएर मेरो छोरीसँग झगडा गरेर बसिरहेको छ, त्यही भएर।
ए अनि अरू सबैजना आइपुग्नु भयो त?
अँ ऊ दिदी आइपुग्नु भएछ, अरू आउँदैछ।
आउनुहोस् न। ए अरू सबैजनालाई बोलाइसक्नु भएको?
अँ बोलाउनु भएको छ, मैले एकछिन पर्खिनुहोस् भनेको छ, त्यही भएर हामी वेटमा बसिरहेको छु कि।
ए अनि बाबु कहाँ हो तिम्रो घर?
पारी।
पारी भन्नाले कुन गाउँ?
खै पारी पारी भन्छ, हामीलाई पनि त्यही पारी पारी भनेर बस्छ, हामीले कन्फ्युज भएर त्यत्तिकै।
ए
त्यही भएर सबैजनालाई बोलाएर चाहिँ बुझाउँ कि भनेर सबैजना।
आजभन्दा अगाडि चाहिँ कसैले देख्नु भएको थिएन उहाँलाई?
अँ देख्नु भएको छैन अरे।
ए त्यही त म पनि अब त्यति यतातिर त हिन्डुल गर्दिनँ, अब बाबुलाई त थाहा छँदैछ होइन, म आफ्नै काममा व्यस्त हुन्छु।
हजुर अँ
त्यही पनि अब खै बाबुलाई पनि देखे जस्तो लाग्दैन। बाबु अनि मम्मी बाबाको नाम के हो थाहा छ?
हजुर
मम्मी बाबाको नाम पनि थाहा छैन? अनि स्कुल पढिन्छ?
मम्मी बाबै छैन, बित्नु भइसक्यो।
मम्मी बाबा हुनुहुन्न?
त्यही भन्छ हामीले पनि, मम्मी बाबै छैन भन्नुहुन्छ।
ए बिचरा मम्मी बाबा छैन भन्छ, बच्चाहरूको पनि के हो के हो।
अनि
अनि कोसँग बस्छौ त बाबु तिमी?
हजुर
यतै आउनु न नानी, तपाईँ
कोसँग बस्छौ त?
खै त आउनु बस्नु, अरू अरू पनि आउँछ अहिले एकछिनमा।
पनि आउनुहोस् यतै। ल हुन्छ, सबैजना राखौँ।
हजुर अँ सबैले बोलाउँछ।
अनि उता माथिल्लो घर कृष्ण दाईलाई बोलाउनु भयो हजुरले?
अँ उहाँलाई पनि बोलाएको छ, आउँछु भनिरहेको छ।
ए त्यही त, अब यस्तो कुराहरूमा त उहाँले नै राम्रो गर्नुहुन्छ नि त होइन?
हजुर अँ सल्लाह सुझाव गरेर अब कसको जिम्मा लगाउने होइन, त्यो त सबै समाज बसेर मिलाउनु पर्छ।
हो त्यही त। एक त अब पारी भनेकोमा जाउँ एकचोटि। मलाई पनि म पनि अलिक आफ्नै कामले निस्केको, ढिला हुन्छ, बरु छिटै जाउँ।
हजुर अँ कहाँ बस्दो रहेछ? हजुर
बरु दाइ पो कतिखेर आउनुहुन्छ?
खै मैले छिटै आउनुहोस्, एउटा जरुरी काम छ भन्नुभएको थियो, सायद आउँछ होला।
दाइलाई छिटै बोलाउनु भएको छैन र?
ए यस्तो काम हो त उहाँले अब मिलाउनुहुन्छ, सल्लाह सुझाव राय सल्लाह राम्रो दिनुहुन्छ नि त।
आउँछ भनिरहेको छ। हजुर अँ त्यो त हो।
अब एकछिन बसौँ न त सबैजना है।
हुन्छ हुन्छ, ल ल हुन्छ।
ल के चकतीहरू ल्याउँ बसौँ।
यही भित्रै आयो हुन्छ नि कि भित्रतिर बस्नु भित्रै।
हजुर होइन बाबु यतै बसौँ, बाहिरतिर बसौँ।
ल ल ल
ल हुन्छ हुन्छ, यतै लिएर यतै ओछ्याउनुहोस् न।
ल दिदी, हुन्छ हुन्छ।
ल हुन्छ, यो उल्टो पो भयो त, यसरी सुल्टो ओछ्याउने।
ए ल ल बस्नु सबैजना।
ल बस्नु सबैजना बसौँ न, यहीँ बसौँ। ऊ आऊ बाबु आऊ, तिमी पनि बस, आऊ यता
ल दिदी बस्नुहोस्।
दिदी बस्नुहोस् उता।
आऊ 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 बस यता। अनि यत्रो उमेर भएको बाबुलाई नाम पनि थाहा छैन बाबा आमाको?
थाहा छैन, बाबा मात्रै थाहा छैन, मेरो चाहिँ थाहा छ।
अनि ए तिम्रो चाहिँ थाहा छ? ए अघि सोद्धा फेरि थाहा छैन भन्यो, अनि त्यही भएर नि। ल भाइ पनि बस्नु न, बस्नु।
हुन्छ हुन्छ हुन्छ।
दाइले पो त साह्रै ढिला गर्नुभयो त, कृष्ण दाइ आउनलाई कति समय लाग्नुभयो?
खै
उहाँको फोन नम्बरहरू पनि छैन है।
आउँछ आउँछ भन्नु छैन नि मसँग नि हो।
त मेरो पनि एउटा सानो फोन थियो, त्यही पनि बाबा बिरामी भएर उता हस्पिटलमा फोन गर्नुपर्छ, बाबालाई सजिलो भनेर छोडिदिइराखेको
अँ
के गर्नु।
ठिकै छ, आउँदै हुनुहुन्छ होला। हामी अब यही बच्चालाई के गर्ने, अब तपाईँ नै अब तपाईँ पनि यो गाउँको अलिक ठुलो मान्छे होइन, अब तपाईँसँगै सल्लाह गर्दै गरौँ न, उहाँ आउँदै हुनुहुन्छ।
हजुर अब म भन्दा पनि अब म चाहिँ त्यो खानेपानीको के आएको रहेछ भनेर गाविसमा बुझ्न जान लागेको थिएँ होइन।
हजुर
अब बाबुको एउटा केस आयो, यो पनि अब आफ्नै गाउँको सम्बन्धी कुरा नै हो, पहिला यसलाई सम्हालौँ।
हजुर अँ
अब कृष्ण दाई आउनुभयो त उहाँले अब सबै कुरा गर्ने कुरा गर्नुहुन्छ।
हजुर अँ
अब म चाहिँ यसो 1-2 मिनट भनौँ न, 5-10 मिनट बस्छु।
त्यही त आफ्नै गाउँमा एउटा नौलो बच्चाहरू फेला परेपछि होइन जिम्मा अब कसको।
हजुर हजुर, के हो कहाँ हो होइन।
हजुर अँ
अहिले त अब बच्चाको विकृति पनि छ, दिनदिनै समाचारहरूमा विभिन्न घटनाहरू पनि सुन्न पाइराखेको छ।
हजुर अँ हो त्यो त हो दिदी
अनि त्यस्तो भयो भने त गाह्रो हुन्छ। अब हामीले पनि सम्बन्धित उसको बाबा आमाको अथवा खै बाबा आमाको नाम पनि भन्दैन होइन, पारी पारी भन्छ।
भन्दैन अब।
अब पारीसम्म एकछिन भए पनि हामी सबैजना गएर पत्ता लगाउन सक्यो भने त राम्रो हुन्थ्यो। अब भोलि बिहान अब यत्तिकै हामीलाई छोडिदिएर उसको बाबा मम्मी खोज्दै आउला, भौतारिएला। अनि को को बच्चाहरू आयो भने अहिले त त्यो किडनीहरू निकाल्ने, मृगौलाहरू निकाल्ने, त्यस्तो लाने बच्चाहरूलाई आँखा निकाल्ने, बाहिर सप्लाई गर्ने विदेशमा,
अँ हजुर अँ हजुर
के भयो?
त्यस्तो त थुप्रै बिग्रियो।
हजुर।
ए दाइ पनि आउनुभयो,
ए नमस्कार
नमस्ते।
नमस्कार दाइ। ल बस्नुहोस् न,
बस्नुहोस् न,
के भयो? होइन
बस्नुहोस् बस्नुहोस्
ए बस्नु बस्नु।
बस्नु भन्दा पनि के कुरा हो यसो?
ऊ यहीँ बच्चाको उहाँ बच्चा हो, यहीँ बस्नु बस्नु।
बस्नुहोस् न दाजु, बस्नुहोस् बस्नुहोस् बस्नु दाइ।
ए उही बच्चा हो?
हजुर अँ यो गाउँमा भर्खर नयाँ फेला पऱ्यो, त्यही भएर चाहिँ।
कहाँ हो बाबु तिम्रो घर?
पारी
पारी कहाँ बस्छौ?
पारी पारीले।
ल यसो गरौँ, अहिले अब उसकै घर जाउँ होइन, उतै गएर कुरा गरौँ न, ऊ कहाँ बस्छ के गर्छ होइन, उसको अहिले कसले राखिरहनु भएको छ उसलाई, त्यही गरौँ।
हजुर अँ हुन्छ त्यो पनि। हजुर अँ हुन्छ ल।
ल उठ, यहाँ बसेर हुँदैन यसरी।
हुन्छ।
सबै त्यो भित्र राख बुढी।
खै बाबु, खै बाबुलाई अगाडि लाउनु पऱ्यो नि त, बाबु अब अगाडि उसको देख्ने मान्छे।
बाबु अँ
होइन खाना पाकिसक्यो, यिनीहरू बाउ छोरा के गरी बसेछन्? ल खोइ बाबु खोइ के सुतिराख्नु भयो यति बेलासम्म? खोइ त बाबु अचम्म।
यहीँ सुतेको थिएँ त
ल छैन,
म त, त्योसँग खेल्दै थिएँ, यसो आँखा लागेछ।
कहाँ गयो अब के गर्ने त?
बाहिर यसोतिर छैन, बाहिरतिर छैन।
बाहिरतिर के सुतेर बस्नु भएको त यति बेलासम्म? टाइम र बेटाइमको यति बेलासम्म सुतेर बसेर खोइ अब जाउँ, कहाँ जाने अब? खोज्नु जाने हो कि के गर्ने हो? म त खाना रेडी गर्ने म त यहीँ बाउ छोरा गफ गरेर बसिरहेछ होला भनेर खेल्दै बसिरहेछ होला, ढुक्क भएर बसेँ त।
कहाँ गएछ त फेरि,
यो मान्छेको एउटा ढङ्ग छैन के?
कहाँ गएछ त?
होइन तिम्रो घर त अझै आएन त, कहाँ हो, कहाँ बस्छौ?
पारी पारी भन्छ अघिदेखि।
ए यो त अनिलको घर हो नि त।
अनि अनिलको घरमा त बच्चाहरू छैन नि त, बाबुले त्यतिकै भन्यो होला यो।
ओहो ल
खै अहिले पनि बोलेन के हो?
कहाँ छ अनिल, घरमा छ कि छैन?
खै बिहानदेखि पारी पारी भन्छ, अब यो हो कि होइन यो घर पनि।
तिमीले पनि त हेर्न सक्छौ नि त।
म खाना बनाउनु कसले खाना चाहिँ कसले बनाउने हो नि? अब त कमसेकम बाबुसँग खेलिरहेछ होला नै ढुक्क भएर बसिरहेको यति बेलासम्म मस्त दिउँसोभरि।
ल ल ल, अब झगडा नगरौँ लु, कता गयो बाहिरतिर यसो हेर्नु जाउँ त।
लु जाउँ, के गर्ने अब, कहाँ खोज्नु जाने हो? अब कहाँ खोज्नु जाने त यति बेला?
खै कहाँ खोज्नु जाने अब?
मम्मी ए ल कहाँ गएको तिमी? दाइ नमस्कार।
दाइ नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते दिदी, नमस्ते सबैलाई, नमस्ते।
नमस्ते है सबैजनालाई, नमस्ते है।
नमस्ते नमस्ते।
कहाँ गएको थियौ तिमी? अनि दाईहरू सबैजना आउनुभएछ, के कति कामले आउनुभयो होला?
खासमा चाहिँ यो बाबुले बिहान प्रेम भाइकोमा खेल्न गएछ, बच्चालाई खेल्दा खेल्दै पिटेछ।
अनि प्रेम भाइलाई सोद्धाखेरि यो बाबुले यो मेरो घर पनि पारी पारी भन्यो, अनि घरको ठाउँ पनि थाहा नभएपछि बाबा आमा पनि छैनन् भनेपछि भाइले हामीलाई गाउँको मान्छेहरू एक दुईजना भेला पारेर ल बा दाइ ल दिदी यो बाबुको घर कहाँसम्म रहेछ जाउँ न भनेर हामीले पछ्याउँदै आउँदा त भरे अनिल भाइको घर पऱ्यो। भाइ अब तपाईँहरूको बच्चा पनि छैन, तर बच्चा चाहिँ कहाँबाट आयो, तपाईँहरूको पाहुनाको हो कि भन्नु भने पनि तपाईँहरूलाई बाबा आमा भन्दै झम्टेको छ। हिजो अस्तिसम्म नदेखेको बच्चा कहाँबाट आयो त भाइ, कहाँबाट आयो बहिनी यो बच्चा?
होइन, किन नबोलेको भाइ? के हो कुरा खासमा चाहिँ त्यो कुरा हामीलाई भन, होइन, सेयर गर्न सक्छौ। हेर अनिल भाइ, हामी सबैलाई थाहा छ तिम्रो बच्चा भएको छैन, तर यसरी अब तिमीलाई नजिकबाट गएर बुवा मम्मी भनिरहेछ होइन, के हो कुरा खासमा चाहिँ यो कुरा चाहिँ हामीलाई भन्नु पर्यो।
त्यही हो नि, सब भन्नैपर्छ जसरी नै।
हो भन्नुपर्छ, हो भन्नुपर्छ।
नचिनेको बच्चाहरू ल्याएर राख्ने, अरूको छोरीहरूलाई कुटाउने रुवाउने त्यस्तो पनि कहीँ हुन्छ? भन्नैपर्छ जसरी नै।
होइन, तपाईँले कुरा भन्नुपर्छ, किन छुपाउनु भएको छ?
चुप लागेर बसेर हुँदैन। अब यस्तो कुराहरू त सबै सेयर गरिदिनुपर्छ सबैलाई। अरूको छोरीमाथि जाने, कुटपिट गर्ने, रुवाउने त्यस्तो पनि हुन्छ नचिनेको बच्चा ल्याएर राखेर।
ल ठिक छ, ठिक छ, एकछिन चुप लागौँ, उसले भन्छ पहिला के हो कुरा।
तपाईँहरू एकचोटि मेरो कुरा त सुन्नुहोस्। हेर्नुहोस्, यो बाबुलाई मैले,
बाबा हुनुभएको भए पैसा कमाउनु हुन्थ्यो, म पनि स्कुल जान्थ्यो अरू साथी गए जस्तै। मम्मीलाई कति दुःख छ, बाबा हुनुभएको भए सुख हुन्थ्यो होला मेरो जिन्दगी।
उहाँले छोडेर जानुभएको पनि यत्रो दिन भइसक्यो, यत्रो वर्ष भइसक्यो। सायद उहाँ हुनुभएको भए दुःख पनि पाउने थिएन होला, समाजले मलाई हेप्ने पनि थिएन होला, मेरो छोराले पनि पढ्न पाउँथ्यो होला, मेरो छोरा पनि अरूको छोराछोरी जस्तै कति खुसी हुन्थ्यो होला। के गर्नु, छैन भाग्यमा।
बाबु मलाई कस्तो चक्कर लाउला लाउला जस्तो भयो नि।
के भयो मम्मी?
खै के भयो के भयो, कस्तो गाह्रो भयो, कस्तो गाह्रो भयो म त।
के भयो?
लु लडे भए।
के भयो मम्मी? के भयो मम्मी? के भयो बोल्नु न मम्मी। मम्मी मम्मी के भयो तपाईँलाई? उठ्नु न उठ्नु, घर जानु पर्यो, भोक लाग्यो मलाई। मम्मी उठ्नु न उठ्नु। मम्मी म एकछिन गाउँको अङ्कल आन्टीहरूलाई बोलाएर ल्याउँछु है, छिट्टै ल्याउँछु एकछिन है mummy. Uncle uncle aunty aunty बाहिर आउनुहोस् त।
अनि के भयो के भयो यो फुचीलाई के भयो आज? म काममा जाने ढिलो भइसक्यो।
मेरो आमा उता माथि खेतमा लड्नु भइरहेको छ, छिटो आउनुहोस् न, जाउँ छिटो, जाउँ न जाउँ।
कहाँ जाने हे तेरो यो फुचे पनि कहाँ गयो यार, घरमा पनि बुढीले टेन्सन लिइरहेछ। अब फुचे यो बिहान बिहान आएर कस्तो लोद्रो गर्ने काम गर्दा मलाई अफिस जाने ढिलो भइसक्यो। उठ।
आन्टी आन्टी मेरो ऊ त्यहाँ मम्मी खेतमा लड्नु भइरहेको छ, एकचोटि हेर्न जाउँ न।
होइन भाइ, भ्याउँदैनौँ हामी त, यहाँ हाम्रो काम छ, अहिले मेरो फुर्सद छैन। जाऊ भाइ, भ्याउँदैनौँ हामी, भ्याउँदैन। ऊ पर गएर अरूलाई भन।
मम्मी मम्मी मैले गाउँलेहरू सबलाई भनेको मान्दै मान्दैन, आउनै हुँदैन। मैले अस्ति पनि भनेको थिएँ एउटा गाउँलेलाई, मान्दै मान्दैन, मलाई पिट्छ। उठ्नुहोस् न मम्मी, उठ्नु न मम्मी। आन्टी मलाई खानेकुरा केही दिन्न?
छैन, हुँदैन, दिँदैन। पैसा लिएको छ?
छैन,
पैसा छैन भने जा आमा बुवालाई मागेर लियो घर गएर अनि दिउँला ल।
मेरो आमा बुवालाई छैन, मलाई काम दिन्न के
छैन काम, मलाई त नपाइरहेको छ, कहाँ तिमीलाई काम दिनु सक्छ? के काम गर्नु सक्छ यत्रो बच्चाले?
काम दिन्न, म जे काम भए नि गर्छु।
छैन, जा आमालाई पैसा मागेर ल्याऊ। हेर्दा नि चोर जस्तो छ, काम छैन, जा।
बाबु यहाँ आऊ त। के भयो, के गरेको थियो यस्तो फोहोरमा, के गरेको?
स्कुल जानु पर्दैन?
म स्कुल गयो भने सबैले पिट्छन् र गर्छन्, बिना बाउको छोरो भनेर जिस्काउँछ अनि पिट्छ पनि।
अनि यो फोहोरमा के गरेको बाबु यस्तो हेर,
मेरो मम्मी ड्याडी छैन, के भने यसरी नै गर्नुपर्छ। भोक लागेर यो फोहोर कोट्याएको।
भोक लागेको छ, खाना खाएको छैनौ?
5-6 दिन भइसक्यो खाना नखाएको।
मेरो घर जान्छौ त?
हुन्छ,
न म तिमीलाई खाना दिन्छु है त, अनि उतै गएर गफ गरौँला होइन।
हस् हस्।
ल ठिक छ अनिल, तिमीले एकदमै राम्रो काम गरेको रहेछौ होइन। अब तिम्रो पनि बच्चा छैन, अब यो भाइ पनि अब एक्लै छ। यहाँ त के छ, तिमी उहाँहरूसँगै बस्छौ? ल ठिक छ, अब तिमीहरूले राम्ररी राख्छौ भने राख। अब उसलाई अहिले अब शिक्षाको आवश्यकता छ, राम्ररी पढाइदिने होइन। अब तिमीहरूको पनि छोरा छैन, राम्ररी अब छोरा जस्तो गरेर हुर्काउने बढाउने होइन। केही पऱ्यो भने अब हामी छँदैछौँ होइन, हाम्रो सहयोग चाहियो भने हामी पनि छौँ, हामी हेल्प गर्छौँ। ठिक छ, राम्ररी तिमीले राख्छौ भने ठिक छ। यताउतै अब हिँड्ने ओर्ने होइन, अब जस्तै आज गएर उसको बच्चालाई पिट्दैछ होइन, अब त्यस्तो चाहिँ गर्नु भएन। तिमीले पनि उसको ख्याल गर्नु पर्यो, ऊ कहाँ जान्छ के गर्छ होइन। ऊ त अहिले बच्चा सानै छ बिचरा होइन, त्यसको पनि ख्याल गरेर तिमी राख्छौ भने ठिक छ। अब तिमीलाई पनि हामी हेल्प गर्छौँ होइन, राख, हामी सबैको तिमीलाई साथ छ है। यो कुरा बुझेर ल भाइ तिमी आज यहीँ बस्ने है, यताउता अब केही यता बच्चाहरूसँग अरूसँग जिस्किने अरूलाई चलाउने नगर्ने है, हुन्छ?
अब भन्ने कुरा जति सबै हामीलाई कृष्ण दाइले भनिसक्नुभयो होइन। अनिल भाइ, अब मजाले तपाईँहरू पनि बस्नुहोस्, तपाईँहरूको छोरा छोरी नभएको मान्छे तपाईँहरूले पनि छोरा पाउनु भएको छ होइन। अब उसले पनि बाबा आमा नभएको मान्छेले बाबा पाएको छ। मैले अब कुरा लम्बाइनँ होइन। अब गाविसतिर निस्केको मान्छे जानु पर्यो, म पनि बरु त्यो गाविसमा बुझेर आएर के हुन्छ, भोलि एउटा सानो भेला राखेर म तपाईँहरूलाई पनि सुनाउँछु होइन। आउनु होला समय मिलाएर। अब यो बच्चाको सम्बन्धी कृष्ण दाइले भन्नुभयो, अब केही पढो शिक्षाहरू अब नजिकैको स्कुलमा लगेर लगाइदिनु होला। अब केही समस्याहरू पऱ्यो भने दाइ छौँ, हामी छौँ, हामी सबै समाज छौँ होइन। हाम्रो समाजको साथ सधैँभरि तपाईँहरूलाई छ। त्यही हो, दाइले भने जस्तै भोलिको दिनमा नराम्रो बाबुको तर्फबाट तपाईँहरूको तर्फबाट हामीले सुन्न नपरोस् कि कसो प्रेम भाइ?
हो, तपाईँहरूले ठिक भन्नुभयो, हामीले पनि चाहेको त्यही हो। आज मेरो छोरीलाई आएर पिट्यो, भोलि अर्कैको छोरीसँग गएर पिट्ला, झगडा गर्ला। सक्छस् भने राम्रोसँग पाल पोषण गर, सक्दैन भने अनाथालयमा लगेर छोडिदेऊ। सक्छ भने मात्रै राम्रोसँग पाल्नुहोस् होला।
प्रेम भाइले भनेको कुरा पनि ठिकै हो कि कसो त होइन। अनाथालयमा पनि छ बच्चा बच्ची पाल्ने ठाउँ, त्यहाँ लगेर गर्दा पनि भयो। भोलिको दिनमा उसको आफ्नो मान्छे आएर कि बाबुले ढाँटेको पनि हो कि सत्य कुरा के हो त्यो पनि बुझ्न पर्यो। आफ्नो मान्छे आएपछि बुझाउन पनि पर्यो होइन। ल अब बाँकी कुरा तपाईँहरू मिल्नु हो, बच्चा बच्ची खेल्छन् झगडा गर्छन् होइन, त्यस्तै हो समाजमा।
त्यही त, बच्चाहरूले गरेर ठुलो मान्छेहरू किन झगडा गर्ने होइन?
ठिकै छ, अब उपरान्त त्यस्तो हुने छैन प्रेम दाई। अब आज आएर मेरो छोराले तपाईँहरूलाई गल्ती गरिहालेछ, तपाईँको छोरीलाई आएर पिटेछ, ऊ पनि नयाँ, अब केटाकेटीमा त्यस्तो भइहाल्छ, त्यसको लागि हामी माफी माग्छौँ।
सरी, हामी सबैजनालाई माफ गरिदिनु।
आजदेखि तपाईँहरूलाई यस्तो कम्प्लेन गर्ने हामीले बाटो दिने छैनौँ। हामीले राम्रो आफ्नै छोरा जस्तो बनाएर उस बाबुलाई अब स्कुल हालिदिने हामीले सल्लाह गरिराखेका छौँ। भोलि गएर स्कुल पनि हालिदिन्छौँ र यस्तो अनाथालयमा दिने छैनौँ कहिले नै। हाम्रो पनि छोराछोरी छैन हो, तर छोराछोरी नभए पनि हामी पनि बच्चा पाल्न सक्छौँ, हामीमा पनि त्यो काबिल छ, छोराछोरी हुर्काउन सक्छौँ हामी पनि।
ठिकै छ, सबैजनालाई हाम्रो बाबुले दुःख दिएछ, माफ गर्नुहोला, हजुरहरूले दुःख पाउनुभयो है। अब योभन्दा पश्चात हामी बाबुलाई राम्रोसित केयर गर्नेछौँ। हामी राम्रो सुखी परिवार बनाउने हाम्रो सपना छ। किनभने बाबु एक्कासी आएको जस्तो, किनभने उनीहरूको पनि नराम्रो व्यवहार नहोस्, हामीले गर्नुपर्ने उसलाई स्याहार सुसार हरेक कुराहरू हामी गर्नेछौँ। त्यसको लागि हजुरले दुःख पाउनुभयो।
अनाथालयमा दिनुभन्दा त हाम्रो पनि छोराछोरी छैन, हामी पनि आफ्नै छोरा बनाएर पाल्छौँ, उसले पनि आमा बाउको माया पाउनेछ, त्यसैले हामी उसलाई सधैँ आफ्नै बनाएर पाल्नेछौँ।
हामीसँग माफी माग्नु पर्दैन अनिल भाइ। अब गाउँमा भनेको गाउँ समाजमा बसेपछि यताको बच्चा उता जान्छ, उताको बच्चा यता आएर खेल्छ। सानो सानो कुरा तेरो कुखुरा यता आयो, तेरो बच्चा यता गयो भनेर त्यो झगडा गर्नु हुँदैन। हामीले असल समाजको पहिचान गर्नुपर्छ होइन। त्यही भएर माफी माग्नु पर्दैन, बच्चालाई राम्रो स्याहार गर। अब बच्चा नभएकोले बच्चा पाएको छ, बाबुआमा नभएकोले बाबुआमा पाएको छ। हामी सबैजना गाउँलेको भन्ने भनाइ यही हो, होइन त कृष्ण दाई?
हो ल ठिकै छ। अब हामीलाई पनि ढिलो भइसक्यो होइन, सबैजना अब आफ्नो काममा लागौँ होइन। तिमीहरूले पनि अब सबै कुरा बुझिहाल्यौ होइन, त्यही अनुसारले अब गर्दै जाऊ होइन। केही पऱ्यो भने अब साथ सहयोगको लागि सम्झिन सक्छौ होइन। ल अनिल भाइ, अहिले अब हामीलाई पनि हतार छ होइन, हामी लाग्छौँ, उसको राम्ररी ख्याल गर होइन, केही पऱ्यो भने हामीलाई सम्झ है। ल हामी लाग्छौँ,
ल
ल
हस्
जाउँ ल।
जाउँ जाउँ, हस् हुन्छ जाउँ।
हामी जाउँ।
मलाई पनि आज त साह्रै पो ढिलो भइसक्यो त।